आज हजुरहरू समक्ष यस्तो पाँचवटा कारणहरू र व्यक्तित्वहरूको विषयमा बताउँदैछु जसको कारणले गर्दा हिन्दू धर्मलाई वास्तवमै परित्याग गरिदिनुपर्छ। हिजो आज धेरै हिन्दू व्यक्तिहरूले आफ्नो हिन्दू धर्मलाई परिवर्तन गरिरहेछन्। असङ्ख्य हिन्दू व्यक्तित्वहरूमा आफ्नो हिन्दू धर्मप्रति, आफ्नो संस्कृतिप्रति श्रद्धा र विश्वास हराएर गइरहेको छ। जाति प्रथा। हिन्दू धर्मशास्त्र अनुसार समाजमा चार वर्णको सृष्टि गुण र कर्मबाट भएको छ, जन्मबाट होइन। हेर्नुहोस्, हिन्दू शास्त्रले कहिले पनि जाति प्रथाको कुरा गर्दैन, वर्णको कुरा गर्छ। त्यो वर्णहरू हुन् ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यसलाई आधुनिक भाषामा भन्नुपर्दा बुद्धिजीवी वर्ग, प्रशासनिक वर्ग, व्यापारिक वर्ग र श्रमिक वर्ग। अनि यो वर्णको विभाजन जातिको आधारमा, जन्मको आधारमा नभइकन कर्मको आधारमा हुन्छ। तर यदि कोही व्यक्तिले जन्मको आधारमा आफूले उच्च देखाउन चाहन्छ र कसैलाई जन्मको आधारमा नीच देखाउन चाहन्छ, समाजमा अव्यवस्था फैलाउन चाहन्छ र पनि आफूलाई हिन्दू भएको घोषणा गर्न चाहन्छ भने त्यस्तो व्यक्तिले हिन्दू धर्मलाई छोडिदिनुपर्छ। दोस्रो कारण छ पशु हिंसा। हिन्दू धर्मशास्त्र अनुसार एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, अर्थात् एउटा मात्रै भगवान सबै प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ। यजुर्वेदमा बताइएको छ मासु नखाऊ। त्यस्तै अथर्ववेदमा भनेको छ मा हिंसित पुरुषान पशुश्च, अर्थात् कहिले पनि पशुहरूको हिंसा नगर्नु। त्यस्तै स्कन्द पुराणमा बताएको छ आपतकालमा पनि कहिले पनि मासुको भोजन नगर्नु। किन? किनकि मांस भक्षण गर्नाले कुनै पनि मानिसको हृदयमा रहेको करुणा, दया जस्ता अत्यन्त मानवीय सुन्दर गुणहरू हराएर जान्छन्। जब मानिसहरूको हृदयबाट दया हराएर जान्छ त्यसपछि मानिसले आफ्नो खुसीको लागि अरू प्राणीहरूलाई जुनसुकै स्तरको पनि दुःख दिन पछि पर्दैन। त त्यसैले कुनै व्यक्तिले यदि आफ्नो चार औँलाको जिब्रोको सन्तुष्टिको लागि अरू प्राणीहरूलाई मारेर मासु खान्छ र पनि आफूलाई हिन्दू भएको दावा गर्न चाहन्छ भने त्यस्तो व्यक्तिले हिन्दू धर्मलाई छोडिदिनुपर्छ। महिला हिंसा। हिन्दू धर्मशास्त्र अनुसार आमाको दृष्टिले सम्मान दिनुपर्छ सबै महिलाहरूलाई। यदि समाजमा सबै महिलाहरूलाई सबै पुरुषहरूले आमाको रूपमा हेर्न थाले भने समाजमा महिला हिंसा कहाँ रह्यो? महिलाहरू बलात्कृत कहाँ हुनु पर्यो? साना साना बालिकाहरू बलात्कृत कहाँ हुनु पर्यो? तर यदि कोही व्यक्तिले सबै महिलाहरूलाई आफ्नो भोगको सामग्रीको रूपमा हेर्न चाहन्छ, इन्जोयमेन्टको वस्तुको रूपमा हेर्न चाहन्छ र पनि आफूलाई हिन्दू भएको दावा गर्न चाहन्छ भने त्यस्तो व्यक्तिले पनि हिन्दू धर्मलाई छोडिदिनुपर्छ। अर्को कारण हो विश्वबन्धुत्वको भावना। हिन्दू धर्मशास्त्र अनुसार संसार नै हाम्रो परिवार हो। त्यसैले हिन्दू धर्म ग्रन्थहरूमा बताइएको छ कि सारा मानिसहरू सुखी रहन्, आरोग्य होस् सबै मानिसहरूलाई। तर यदि कोही व्यक्तिले आफ्नो दुई चारजना सदस्यहरूलाई मात्रै आफ्नो परिवार मानेको छ र उनीहरूको भरण पोषण मात्रै आफ्नो जिन्दगी बिताएको छ र समाजको हित गर्न चाहँदैन र पनि आफूलाई हिन्दू धर्म हुने दावी गर्छ भने त्यस्तो व्यक्तिले हिन्दू धर्मलाई छोडिदिनुपर्छ। अन्तिम कारण छ स्वधर्ममा निष्ठा। धर्मकै लागि ती व्यक्तिले आफ्नो प्राणको बलिदान पनि दिएका थिए। तर यदि कसैको चित्त धन सम्पत्तिको लोभको कारणले गर्दा, विदेशको यात्राको लोभको कारणले गर्दा, रोग निको हुने लोभको कारणले गर्दा अत्यन्त दरिद्र हृदय बनेको छ, दरिद्र हृदय बनेको छ कि आफ्नो पहिचान समेत बेच्न चाहन्छ कोही व्यक्तिले भने त्यो व्यक्तिले हिन्दू धर्मलाई छोडिदिनुपर्छ।